गोली खानु भएको, तपाईँले दाग पनि देखाउनु भयो होइन?
हजुर।
23 गते संसद भवन तपाईँले जलाउनु भयो, त्यसपछि मात्र गोली चल्यो भन्छ नि त यहाँ फेरि।
अरे बाबा कस्तो कुरा गर्नुहुन्छ, मजाले राजीनामा दिएको भए 23 गते गृहमन्त्रीले राजीनामा दिइसकेपछि गोली तपाईँको भवनहरू कुनै पनि जल्थेनन् के। उसलाई त पुरा त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76 जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76 जना आउँछन्, तपाईँको घरमा जो मान्छे मरेको छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 जीबी डाटा दिएपछि खुसी हुन्छन् भन्नु।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
अब 7 दिन बाँकी छ त 10 जीबी डाटा आउनलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने भयो बा हामीलाई धेरै दिनुभयो, चुप्प लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ, भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन कि आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त, नजरबन्द गरायो अरे
समर्थन होइन, नजरबन्द गर्यो होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे, यो कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जेन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
होइन, तपाईँहरू त बाहिरबाट परिचालित।
हामी
प्रचण्डले के भन्नुभयो थाहा छ? आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्नुपर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारवाही हुने कि नै के? त्यो कुरा भन्नु न पहिला यहाँ, त्यो कुरा भन्नु के यहाँ। प्रचण्ड को हो, सेरे को हो, को त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ गुन्डागिर्दी शैली, उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भन्नुहोस् न नि।
मैले देखाउनु नपाउने, उनीहरू पावरमा छन्, ठाउँमा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नीकाण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नु बन्द गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्दी गर्दा नलाग्ने
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या सबैले, छोडिदिया हो। अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ अझै। धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले।
जति पनि जेन्जीहरू छन्, गोली खाने तपाईँहरू, देश बचाउनको निम्ति लड्ने तपाईँहरू होइन, गोली खाएको तपाईँहरूले अनि तपाईँहरू त आतङ्ककारी भनेर आइरहेको छ त।
मैले गोली खाएको हो, खाएको छु त, हेर्नु मैले गोली खाएको छु। प्रब्लम होइन के त्यसले तपाईँको के कृष्ण प्रसाद खडकलाल भनौँ त्यसलाई, खडकलालको खडकै भइसक्यो होइन। त्यसलाई लाज शर्म घिन मान मर्यादा नेपाली जनताको नेपाल देशको राष्ट्रको माया छैन। त्यो भनेको नेतृत्व आज एउटा बोल्छ, त्यो र प्रचण्ड एउटै हो, बरु सेरे बोल्न सक्दैन चोक्ले भएर। तिनीहरू मान्छेले तपाईँहरू के कुरा गर्नुहुन्छ, तिनीहरू सक्यो। अब रवि बालेन्द्रहरूको कुरा गर्नु के यहाँ।
झापामा गठबन्धन हुँदैछ।
10वटा ठाउँ हेर्नुहोस् त, 10 ठाउँमा गठबन्धन हुँदैछ। अब जनताहरू कहिलेसम्म
यस्तो चाहे 10 ठाउँमा गठबन्धन भयो, चाहे 20 ठाउँमा गठबन्धन भयो, जनता सचेत भएर जनताले, मैले भनिहालेँ नि 76 जनाको रगतलाई सम्झोस्, जतिवटा गठबन्धन भए पनि केही हुँदैन।
झापामा बालेन शाहलाई हराउने रणनीति सुरु भइसकेको छ। माओवादी काङ्ग्रेस मिलेर बालेन शाहलाई हराउने कुरा छ।
यस्तो हराउने कुरा यस्तो एउटा होइन क्यारे लङ्कामा सुन्छ कान मेरा बुच्चे भने जस्ता कुरा नगरौँ। त्यो मतदानको दिनमा थाहा हुन्छ रिजल्ट, पहिला इक्जाम दिने हो, रिजल्ट आउँदा हेरौँला न।
बालेन शाहले हार्यो भने के हुन्छ ठ्याक्कै?
बालेन शाहले हार्यो भने होइन, यदि फेरि पनि काङ्ग्रेस र एमाले मा कसम खाएर भन्छु, मलाई तिनीहरू 34 गते याद छ, रिसले अमेरिकामा सक्रिय भएर गएको हो भने त क्यारेक्टर छुट्टै छ। हेर्नु देशमा फेरि पनि यही नेताहरूलाई जिताएर अग्रसर हुन्छन् भने देखिया छ रूपहरू, त्यसमा यो देश नै धरापमा पर्छ के, यो देश धरापमा पर्छ।
होइन सर, यस्तो तपाईँ गोली खानु भएको, तपाईँहरूले गोली खानु भएको, तपाईँले दाग पनि देखाउनु भयो होइन?
हजुर।
23 गते संसद भवन तपाईँले जलाउनु भयो, त्यसपछि मात्र गोली चल्यो भन्छ नि त यहाँ फेरि।
अरे बाबा कस्तो कुराहरू हुन्छ, मजाले राजीनामा दिएको भए 23 गते गृहमन्त्रीले राजीनामा दिइसकेपछि गोली तपाईँको भवनहरू कुनै पनि जल्थेनन् के। उसलाई त पुरा त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76 जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76 जना आउँछन्, तपाईँको घरमा जो मान्छे मरेको छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 GB data दिएपछि खुसी हुन्छन् भन्ने कुरा छ नि त।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
अब 7 दिन बाँकी छ त 10 GB data आउनलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने भयो बा हामीलाई धेरै दिनुभयो, चुप्प लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ। भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन कि आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त।
समर्थन होइन,
नजरबन्द गरायो अरे आर्मीले।
नजरबन्द गर्यो होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे, यो कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जेन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
होइन, तपाईँहरू त बाहिरबाट परिचालित।
हामी
प्रचण्डले के भन्नुभयो थाहा छ? आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्नुपर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारबाही हुने कि नै के? त्यो कुरा भन्नु न पहिला यहाँ, त्यो कुरा भन्नु के यहाँ? प्रचण्ड को हो, सेरे को हो, को त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भन्नुहोस् त नि।
गुन्डागिर्दी शैली उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो। मैले देखाउनु नपाउने, उनीहरू पावरमा छन्, ठाममा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नी काण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नुभन्दा गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, बडी वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्दी गर्दा नलाग्ने।
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या, सबैले छोडिदिया हो। अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ। अझै धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले। को लागि ज्यान दिएको मान्छे हो। चितवनमा तपाईँको चितवनमा रवि लामिछाने विरुद्ध जुन पार्टी लाएर पुरा सैनिकको केसमा फसाउने क्रममा चाहिँ मैले ट्याटु हानेको, अहिले हानेको होइन।
हजुर राम्रोसँग देखाउनु न।
यो हामीले गर्दा नै रवि दाईले हामीले अगाडि बढ्नुहोस् भन्दै गर्दा रवि दाईले नयाँ पार्टी खोल्नुभएको, त्यसमा हामी जस्ता युवाको ठुलो हात छ पार्टी खोल्नुमा।
अब के को लागि रासोपा छान्नुभयो तपाईँले, के देख्नुभयो भविष्य?
हामीले के देख्यौँ भनेपछि बर्दिया बाँसगढी नगरपालिका वार्ड नम्बर 8 लक्ष्मणा।
तपाईँ जेनजी आन्दोलनमा जानुभएको थियो, जेनजी घाइते हो तपाईँ?
हजुर, म जेन्जी घाइते हो।
हजुर, तपाईँ आज बाँकेमा हुनुहुन्छ, कसको लागि हुनुहुन्छ बाँकेमा?
म बाँकेमा मात्रै नभएर म नेपालको विभिन्न ठाउँमा गएको हुन्छु, किनकि रवि लामिछाने दाजुको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई योपल्ट ठाउँमा पुर्याएर सरकार गठन गराएर यो भ्रष्टाचारी र यो अत्याचार गरेका र नेपाली जनतालाई भेडा सम्झेका यी ठुला दलका ठुला पार्टीहरू पहिला भन्नाउँदाहरूलाई यिनीहरूलाई पछाडि पछारेर अहिले पनि हामीले भदौको 23-24 गते नै 2 दिनमै हामीले कायापलट गरे हो। भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, उनीहरूमा धेरै धेरै हार्दिक श्रद्धाञ्जली छ मेरो मनबाट नै होइन।
ज्यान गुमाउनु
मलाई दुःख लाग्छ त्यो भन्दै गर्दा, म पनि एउटा घाइते हो, मलाई नि गोली लागेको हो।
भनेपछि तपाईँहरू घाइतेले रासोपालाई सपोर्ट गर्नु भएको छ भने?
हामीले रासो यस्तो हामीले सबैलाई हेऱ्यौँ होइन। अब यो हाम्रो विकल्प के भनेपछि रवि दाईसँग म नजिक भएको मान्छे आज होइन 6-7 वर्षदेखि अगाडिबाट हो, मैले उहाँलाई राम्रोसँग चिन्छु। अब भित्री आन्तरिक कुरा त सबै मैले कहाँबाट चिन्ने हो र, तर पनि उहाँसँग साथ सङ्गत गरेको कारणले गर्दाखेरि रवि लामिछाने दाजुलाई चाहिँ मैले योपल्ट देश हस्तान्तरण गरेँ, हामी सब नेपालीहरूले भने देशले चाहिँ मुहार फेर्छ, मैले जानेको चाहिँ त्यति नै हो।
अनि तपाईँ जेनजी घाइते, तर तपाईँको छातीमा ट्याटु पनि छ रवि लामिछानेको भन्ने सुनियो, खै कहाँ छ?
म हजुर 6 वर्ष 7 वर्ष अगाडि हानेको ट्याटु हो यो, अहिले पार्टी अगाडि बढ्यो भनेर चाहिँ हानेको होइन। म रवि दाईको लागि ज्यान दिएको मान्छे हो। चितवनमा तपाईँको चितवनमा रवि लामिछाने विरुद्ध जुन पार्टी लाएर पुरा सैनिकको केसमा फसाउने क्रममा चाहिँ मैले ट्याटु हानेको, अहिले हानेको होइन।
हजुर राम्रोसँग देखाउनु न।
यो हामीले गर्दा नै रवि दाईले हामीले अगाडि बढ्नुहोस् भन्दै गर्दा रवि दाईले नयाँ पार्टी खोल्नुभएको, त्यसमा हामी जस्ता युवाको ठुलो हात छ पार्टी खोल्नुमा।
अब के को लागि रासोपा छान्नुभयो तपाईँले, के देख्नुभयो भविष्य?
हामीले के देख्यौँ भनेपछि न्युज 24बाटै हुँदाखेरि न्युज 24बाटै रवि दाईको कामहरू देशमा विदेशमा रहेका अन्यायमा परेका अनि विभिन्न क्षेत्रमा दुःखमा परेका मान्छेहरूलाई सहयोग गरेर उहाँले सक्दो सपोर्ट गर्नुभएको मान्छे हो होइन। त्यो कारणले गर्दा हामीमा एउटा उहाँप्रति पोजिटिभ सोच भएको कारणले उहाँलाई गऱ्यो भने अगाडि बढायो भने देशले केही मुहार फेर्छ कि भन्ने कुरा हो। यसमा चाहिँ मलाई के लाग्छ भने म मात्रै नभएर धेरै अहिले त 70देखि लगेर 75% नेपाली जनताहरूलाई थाहा भएकै कुरा हो, यो मैले भनिराख्नु पनि पर्दैन। अझै पनि जनताहरूले त्यही कङ्ग्रेसका एमालेका झोले खातेहरूलाई सम्झिन्छन् र उसैलाई भोट हाल्छन् भने मेरो भन्नु पनि केही छैन। र तर यो पल्टको 21 गते चुनावमा भोट हाल्ने मतदानको दिनमा चाहिँ एकचोटि 76 जनालाई भदौको 23 र 24 गते चाहिँ सम्झेर भोट हाल्नु होला, बस त्यही नै भन्न चाहन्छु म।
भदौको 25 गतेदेखि बालेन शाहलाई प्रधानमन्त्री बनाउन तपाईँहरूले कोसिस गर्नुभयो, तर उहाँले इग्नोर गर्नुभएको दिन त सम्झिनु भएको छ नि तपाईँले?
मलाई याद छ, राम्रोसँग याद छ, भदौको तपाईँको 22 गतेदेखि नै मलाई याद छ होइन, स्टार्ट भएकोबाटै प्रधानमन्त्री बनाउनलाई हाम्रो जेनजी भाइहरूलाई त हामीले सपोर्ट गरेको हो। तर उहाँ चाहिँ तपाईँको नगरपालिकामा कार्यरत हुँदै गर्दाखेरि उहाँले त्यो भोलि आज दिनुभयो भने 6 महिनापछि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, तर उहाँलाई गराइसकेपछि भोलिका दिनमा उठ्न पाउनुहुन्थेन। त्यस कारणले उहाँले चाहिँ नगर्नको। तर यहाँ चाहिँ भ्रम के फैलाइयो भने बालेनले आगो लाउन पठायो, यो गर्नु पठायो। बालेन दाईले त हामी जस्ता युवाहरू जति पनि घाइते थियो नि तिनीहरूलाई केएमसी हस्पिटल लगायत अरू विभिन्न हस्पिटलमा उहाँले त फ्रीमा उपचार गराउनको मसँग कागज पनि छ, कार्डै छ मसँग।
ए बालेनले सहयोग गर्नुभएको जेनजी आन्दोलनमा त्यसो भए तपाईँहरूलाई रोकियो भने है दमकल।
भनेपछि गर्नुभएको दमकल पनि पठाउनको, तर त्यत्रो भिडमा नाइ नाइ गलत हो, म छु त्यहाँको आन्दोलन मेन नाइके, हामी पनि पर्छौँ के, बुझ्नु भएन। 23 गते गोली लगाइसकेपछि 4:45 मलाई गोली लगाएको हो। 24 गते भीषण आन्दोलन भएको। यदि त्यो आन्दोलन हुन्थेन भने यो तपाईँको यो कङ्ग्रेस र एमालेको सरकार ढल्थेन। त्यो सरकार ढाल्नकै लागि भए पनि हामीले बलिदान दिन तयार भएको मान्छे हो। मसँग रेकर्डहरू विभिन्न छन्, कसैलाई प्रुफ चाहिन्छ झोले भरौटेलाई भने म देखाउँछु मजाले बसाएर, होइन भने लगाइदिए।
तर बालेनलाई लुसिफरको ट्याग लगाइदिए।
गर्ने मान्छेलाई त्यही त हो नि हजुर। मदन भण्डारीलाई मारेनन् यिनीहरूले, तपाईँको ज्ञानेन्द्र के अरे वीरेन्द्र राजालाई मारेनन्। यहाँ त राम्रो तपाईँले गर्नु न, तपाईँलाई खुट्टा तानिदिन्छन् के। तपाईँले यो भ्रममा नपर्नु। यहाँ हाम्रो सोझा पश्चिमका मान्छेहरू सोझा साझा छन्, देशमा अझै पनि कति शिक्षित छैनन् बिचराहरू होइन। त्यो भ्रम अब फैलाउनु छैन। यहाँ कतिले एमाले अझै भत्ता दिन्छ, अरे बाबा भत्ताको पछाडि नपर, सरकार राम्रो आयो भने भत्ता होइन रोजगारी आउँछ के। यहाँ रोजगार आयो भने भत्ताको जरुरत छैन भन्ने त्यो
जति पनि जेनजीहरू छन्, गोली खाने तपाईँहरू, देश बचाउनको निम्ति लड्ने तपाईँहरू होइन, गोली खाएको तपाईँहरूले, तपाईँहरू त आतङ्ककारी भनेर आइरहेको छ त।
मैले गोली खाएको हो, खाएको छु त, हेर्नु मैले गोली खाएको छु। एउटा कुरा भनौँ, त्यसले तपाईँको के कृष्ण प्रसाद खडकलाल भनौँ, त्यसलाई खडकलालको खडकै भइसक्यो होइन। त्यसलाई लाज शर्म घिन मान मर्यादा नेपाली जनताको नेपाल देशको राष्ट्रको माया छैन। त्यो भनेको जे पनि बोल्ने, आज एउटा बोल्छ त्यो र प्रचण्ड एउटै हो, बरु सेरे बोल्न सक्दैन तोतले भएर। यिनीहरू मान्छेका तपाईँहरू किन कुरा गर्नुहुन्छ? तिनीहरू सक्यो। अब रवि बालेन्द्रहरूको कुरा गर्नु के यहाँ?
झापामा गठबन्धन हुँदैछ।
10वटा ठाउँ हेर्नुहोस् त, 10 ठाउँमा गठबन्धन हुँदैछ। अब जनताहरू कहिलेसम्म
यस्तो चाहे 10 ठाउँमा गठबन्धन भओस् चाहे 20 ठाउँमा गठबन्धन भओस्, जनता सचेत भएर जनताले मैले भनिहालेँ नि 76 जनाको रगतलाई सम्झियोस्, जतिवटा गठबन्धन भयो भने यहाँ केही उख्रिनेवाला छैन।
झापामा बालेन शाहलाई
हो
हराउने रणनीति सुरु भइसकेको छ। माओवादी काङ्ग्रेस मिलेर बालेन शाहलाई हटाउने कुरा छ।
यस्तो हराउने कुरा यस्तो एउटा होइन क्यारे लङ्कामा सुन्छ कान मेरा बुच्चे भने जस्ता कुरा नगरौँ। त्यो मतदानको दिन थाहा हुन्छ र रिजल्ट पहिला इक्जाम दिने हो, रिजल्ट त आउला हेरौँला त।
बालेन शाहले हार्यो भने के हुन्छ ठ्याक्कै?
बालेन शाहले हार्यो भने होइन, यदि फेरि पनि काङ्ग्रेस र एमाले मा कसम खाएर भन्छु, मलाई त म हिजै 23 गते गोली लगाएर 24 गते आन्दोलनमा झन् सक्रिय भएर गएको हो। हामी जस्तो प्यानल छुट्टै छ हेर्नु, देशमा फेरि पनि यही नेताहरूलाई जिताएर अग्रसर हुन्छन् भने देखिया छ रूपहरू भीषण, यो देश नै धरापमा पर्छ के, यो देश धरापमा पर्छ।
होइन सर, यस्तो तपाईँ गोली खानु भएको, तपाईँहरूले गोली खानु भएको, तपाईँले दाग पनि देखाउनु भयो होइन।
हजुर।
23 गते संसद भवन तपाईँहरूले जलाउनु भयो, त्यसपछि मात्र गोली चल्यो भन्छ नि त यहाँ फेरि।
अरे बाबा कस्तो कुराहरू हुन्छ, मजाले राजीनामा दिएको भए 23 गते गृहमन्त्रीले राजीनामा दिइसकेपछि गोली तपाईँको भवनहरू कुनै पनि जल्थेनन् के। उसलाई त पुरा त्यो राणा शासनको बेला थियो नि, राणाहरूले गर्थे नि आफ्नो दादागिरी भनौँ, केपी ओलीले त्यही गरे हो, त्यसको परिणाम भोगेको। भवनहरू जले बन्छन् भोलि, ती 76 जना आउँछन्, त्यसको कुरा गर्नुहोस् न तपाईँ। 76 जना आउँछन्, तपाईँको घरमा जो मान्छे मरेको छ नि त्यसको घर गएर सोध्नुहोस् के एकचोटि के बितिरहेछ तिनीहरूमा। त्यो केपी ओली त्यो नापुछ हिजडालाई के थाहा छोरा बच्चा नभएकोलाई मर्का के हुन्छ भनेर।
10 GB data दिएपछि खुसी हुन्छन् भन्ने कुरा छ नि त।
ए बाबा त्यसले त के के दियो, मैले घर के के दियो के के दियो घरमा राखी साध्य छैन हाम्रो जनताहरूको।
अब 7 दिन बाँकी छ त 10 GB data आउनलाई।
अब त्यो बरु हामीले इन्डियालाई दिन लाग्छौँ होइन त, केपी ओलीले दिएको बरु केपी ओलीलाई बरु भन्ने हो भयो बा हामीलाई धेरै दिनुभयो, चुप्प लाएर बस नत्र भने खाऊ सिधै, अब सिधै खाऊ। भेटेनौ भागेको थियौ, आर्मीको संरक्षणमा बसेको हौ, हेलिकप्टर आएर भागेको।
होइन, त्यो त आर्मीले समर्थनमा होइन कि आर्मीले नजरबन्द गर्यो भनेर आएको छ त, नजरबन्द गरायो अरे आर्मीले।
समर्थन होइन, नजरबन्द गर्यो होइन, आर्मीले यति बेला फुल सपोर्ट गरेको। म त्यहीँ थिएँ, मैले हेरेको छु। यहाँ बाहिरको मान्छेहरूले के भन्छ, ए बाहिरको घुसे यो, कोही घुसेको थिएनन्, माको कसम कोही घुसेको थिएन, म त्यहीँ छु।
अन्तर्राष्ट्रिय जिन्जीहरू तपाईँहरूमाथि अन्तर्राष्ट्रिय चलखेल भयो भन्छ नि त फेरि।
यस्तो म जेन्जी पनि होइन हो, म 34 वर्षको, 28देखि के अरे 18देखि 28 हो। मैले जेन्जी भाइहरूलाई समर्थन गरेको हो, राम्रो कामको लागि जसले पनि समर्थन गर्दा केही फरक पर्दैन के, बुझ्नुभयो नि तपाईँहरू।
होइन, तपाईँहरूको बाहिरबाट परिचालित प्रचण्डले के भन्नुभयो थाहा छ?
हामी
आज मात्रै प्रचण्डले के भन्नुभयो भने संसद भवन जलाउने, देश जलाउनेहरूको हिसाब किताब र बाहिरी परिचालन जुन देशबाट अन्तर्राष्ट्रिय भइरहेको छ त्यसलाई गर्नको निम्ति हामी गर्नुपर्छ।
हजुर। अनि त्यो प्रचण्डे इन्डियाबाट परिचालन हुँदा कम्युनिस्ट तपाईँको माओवादी गर्दाखेरि 17,000 मान्छे मार्दा 5,000को जिम्मा लिँदाखेरि त्यसलाई कारबाही हुने कि नै के? त्यो कुरा भन्नु न पहिला यहाँ, त्यो कुरा भन्नु के यहाँ? प्रचण्ड को हो, सेरे को हो, को हो त्यो के अरे ओली को हो, हामीलाई मतलब छैन। भिड्छौ भने चाहे जोसुकै हो, सक्छौ भिड्छौ भने आओ सिङ्गल सिङ्गल के अन the field गरौँ न, कागजी रूपले होइन। तिमीहरूलाई त्यति रिस छ।
होइन सर, यो त फेरि गुन्डागर्दी शैली भएन र भन्ने छ नि।
गुन्डागिर्दी शैली उनीहरूले जस्तो शैली देखाएको मैले पनि त्यही देखाएको हो, मैले त्यही देखाएको हो। मैले देखाउनु नपाउने, उनीहरू पावरमा छन्, ठाममा छन्, नेता वरिष्ठ भन्दैमा तिनीहरूले जे पनि गर्न मिल्ने, तिनीहरूले बलात्कार गर्दाखेरि केस नलाग्ने, सुनकाण्ड गर्दा केस नलाग्ने, ओम्नी काण्ड गर्दा केस नलाग्ने, अनि हामीले चाहिँ गिर्नु बन्द गर्दा केस नलाग्ने, जग्गा घोटालादेखि कति छन् नाम नलिउँ, बडी वाइट बडी काण्ड होइन, विभिन्न काण्ड, भुटानी शरणार्थीमा कति गरे।
गिरिबन्दी गर्दा नलाग्ने।
यिनीहरूलाई त जेन्जी भाइहरूले छोडिदिएका हुन्, यति कुरा याद राख्नु क्या सबैले, छोडिदिया हो। अझै पनि उफ्रिन्छन् भने यो रगत अझै पनि तातै छ, अझै त्यो पहिला 23 र 24 गतेको तातै छ अझै। धेरै हिरो नबन महाशालेहरू, ठोक्छु मैले, होइन गठन मिलेर ठोकिन्छ फेरि।
तपाईँ रवि लामिछानेको फ्यान, छातीमा ट्याटु पनि छ होइन?
यस्तो रवि लामिछानेको फ्यान हो, दाई राम्रो काम गरेको कारणले म फ्यान हो। भोलि दाईले नै केपी ओली र तपाईँको सेरेका जस्ता माओवादीको प्रचण्डको जस्तो हरकत गरे भने मा कसम यो ट्याटु पनि जलाइदिन्छु एसिडले।
ए एकपटक फेरि
र मेरो बाउ नै किन नभओस्,
एकचोटि ट्याटो देखाउनुहोस् त तपाईँको त्यो एकचोटि सर, गोली कहाँ खानु भएको छ तपाईँले?
ट्याटु देखाउनु।
मलाई एकदम निष्पक्ष छ। रवि दाईले कहिले पनि गलत गर्दैनन् र बालेन्द्र शाहले यिनीहरूलाई सबलाई आफ्नो खाना बस्न पुगेको छ, उनीहरूलाई देशको माया छ, यति कुरा विश्वास गरिदिनुहोस् तपाईँहरू। यदि भोलि पनि यस्तै भयो भने तपाईँहरूले मेरो नाम लिएर अनुहार हेर्नु, भोलि फटाइ गऱ्यो भने मलाई भन्नु होला बोल्या थिइस् त भुक्या थिइस् भनेर, म 100मा 100 ठोकेर दिन्छु। आज 7 वर्ष भयो रवि लामिछाने दाईलाई चिनेको, दाईले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ, मैले त्यही भएर बोलेको। उहाँको केही थाहा छैन, मैले उहाँले केही दिनु होला भनेर होइन, देशलाई शान्त र सुन्दर र रोजगारी सिर्जना गर्नुहुन्छ कि भन्ने आशले मात्र हो। यहाँ केही दिन पर्दैन, कसैले कसैलाई दिएर नि सकिन्न, ठाम बनाइदिने हो, आफै गर्ने हो।
होइन, बाँके क्षेत्र नम्बर 3 सर, बाँके क्षेत्र नम्बर 3 एमाले अब जित्ने पक्का भइसक्यो भनिसकेका छन्, तपाईँहरू कसरी दाबी गर्नुहुन्छ खगेन्द्रले जित्ला भनेर?
मैले नि त भनिरहेको छु घन्टीले जित्ने पक्का हो भनेर, मैले नि त भनिरहेको छु। अब कसको पत्ताउनुहुन्छ त्यो त मतदानको दिन र तपाईँको रिजल्ट आएपछि थाहा हुने कुरा हो नि त।
तर यहाँको जनतालाई अलिकति के छन् सुकुम्बासीको यो
तिनीहरू यस्तो अझै पनि जति पनि एमाले काङ्ग्रेस माओवादीमा लाएर झन्डा उठाएर हिँडेका छन् नि, यिनीहरू भनेको आगो बल्छ, यिनीहरूको सपोर्ट गरेन भने यिनीहरूको घरमा आगै बल्दैन। अनि यिनीहरूको बिचरा छोड्ने बित्तिकै घर आगो बन्द हुन्छ, अनि झन्डा त उठाउनै पर्यो त, त्यही भएर मात्रै हो। तर यिनीहरूको मनमा पनि थाहा छ मेरो पार्टी गद्दार हो भन्ने यिनीहरूलाई पनि थाहा छ।
ए भनेपछि भित्रभित्र छ। यसपालि भनेपछि झन्डा चाहिँ।
भित्रभित्र झन्डा काङ्ग्रेसको, एमालेको, माओवादीको, मन जति सब घन्टीमा हो, टक्क लगाएर।
धन्यवाद।
त्यही हो। हस् त, धन्यवाद है।
नमस्कार, म खगेन्द्र सुनार, राष्ट्रिय स्वतन्त्र पार्टीको बाँके क्षेत्र नम्बर 3 को उम्मेद्वार। म यो क्षेत्रमा चुनाव लड्न आइरहेको छु। अहिले यहाँ चुनावको प्रचार प्रसार गरिरहेको छु, घर दैलो गरिरहेको छु, भेटघाट गरिरहेको छु। बाँके आफैमा एउटा ऐतिहासिक ठाउँ हो। यो एउटा पृष्ठभूमि यसको आफैमा पुरानो एउटा सहरमध्येको पुरानो एउटा त्यो परम्परा बोकेको, त्यो एउटा संस्कार संस्कृति बोकेको एउटा सहर यो बाँके हो। बाँके साबिकको मध्यपश्चिमाञ्चलको एउटा सहरको केन्द्र पनि हो बाँके जिल्ला। बाँकेभित्र पनि अझै नेपालगञ्ज भनेको धेरै पुरानो सहरमध्येको एउटा सहर हो। यो बाँकेमा धेरै पुरानो सयौँ वर्ष पहिलाका सहर हो यो ठाउँ। तर अचम्मको कुरा चाहिँ के छ भने म यहाँ चुनाव मात्रै लड्न, भोट मात्रै माग्न आइरहेको छैन। अहिले तपाईँ मेरो पृष्ठभूमिमा यो हेर्नुभयो भने अहिले म उभिएको ठाउँ नेपालगञ्ज उपमहानगरपालिकाको यो 16 र 17 नम्बर ओडाको अन्तर्गतको यो 16 नम्बर ओडा हो, यो 17 नम्बर ओडा हो, होइन? यो परसपुर भन्ने ठाउँ हो। यो ठाउँ नेपालगञ्जभित्रै पर्छ। यो ठाउँ नेपालगञ्ज सहरभित्रको ठाउँ हो, यो बजारभित्रको ठाउँ हो। यही उतापट्टि 5 मिनट उतापट्टि गयो भने सहर हुन्छ, तर 5 मिनटभित्र आयो भने यो गाउँको अवस्था हेर्नुहोस्, यो ठाउँको अवस्था हेर्नुहोस्। यो कुनै यति दूर दराज देखिन्छ। जान दिनुहोस् थोरै, जानुहोस् जानुहोस् जानुहोस्। अब यो चाहिँ यति दूर दराज देखिन्छ यहाँ आयो भने न यहाँ सडक छ, न ढल छ, न यहाँको मानिसहरूको जीवनी जिन्दगी तपाईँहरूले देखिरहनु भएको छ। यो कुनै विकट गाउँ, एकादेशको कहानीको गाउँ जस्तै देखिन्छ यहाँको अवस्था। मैले यो जानकीको, बैजनाथको, खजुरा यो 3वटा पालिका र नेपालगञ्जको 16 र 17 नम्बर वडा चाहिँ यो बाँके 3 नम्बर क्षेत्रभित्र। नमस्कार सबैलाई, नमस्कार। यसरी घन्टीमा भोट हाल्नु होला सबैले। बाँकेको 3 नम्बर क्षेत्रभित्र पर्छ। म मेरो क्षेत्र यसो भिजिट गर्दै आउने क्रममा अहिले यहाँ आइपुगेको छु। म तपाईँलाई केही देखाउँछु आज। यहाँ मलाई यहाँ यो ठाउँमा आएर भोट माग्नुपर्ने, चुनाव जिताउनुहोस् भन्नुभन्दा पनि मलाई यहाँका जनताले भोगेको दैनिकी चाहिँ तपाईँहरूलाई देखाउने मन छ। मलाई यहाँको मान्छेहरूले यसभन्दा पहिला यो उपमहानगरपालिका हो, फेरि यो चान्चुने कुनै विकट ठाउँको गाउँपालिका नगरपालिका कुनै विकट ठाउँको होइन, नेपालगञ्ज बजारभित्रको उपमहानगरपालिकाको। अलिकता तपाईँले यो सडकहरू यसो ल हेर्नुहोस्, यहाँ यसमा चाहिँ पानी यसरी बगेको छ, यहाँ कुनै नाली साली केही पनि छैन यो सडकको अवस्था। अब बिस्तारै म तपाईँलाई यहाँको बजारहरू, यहाँको गाउँहरू देखाउँ ल। नमस्कार, आउनुहोस् जाउँ। अब यो चाहिँ पुरानो, धेरै पुरानो एउटा मस्जिद हो, एउटा मुस्लिमहरूको एउटा आस्थाको केन्द्रको ठाउँ हो यो। अहिले यो बजारभित्रको एरिया यसो हेर्नुभयो भने, यो सडकहरू तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस्, अब यो यति ऊ छ, यतातिर हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ यो नाली हेर्नुहोस्, यो नेपालगञ्जको नाली हो। यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाभित्रको यो नालीको अवस्था यस्तो छ। यतापट्टिको नाली हेर्नुहोस्। अब यो नाली कता जान्छ, यहाँको पानी कता जान्छ? अहिले यो पानी पऱ्यो भने, आमा नमस्कार, पानी पऱ्यो भने त डुबाउँछ होला होइन? यो डुब्छ यो पानी पऱ्यो भने। हेर्नुहोस् यहाँ चाहिँ मान्छेहरू यस्तो दुःख पाइरहेका छन्। अब यो हेर्नुहोस्, नमस्कार काका, ठिकै छ? म यहाँ चुनाव लड्न आएको मान्छे हो, म घन्टी पार्टीको उम्मेदवार हो, म अहिले स्वतन्त्र पार्टीको। अब यो हेर्नुहोस्, यो नेपालगञ्जको सहर हो, यो नेपालगञ्जको बजार हो यो। अब यस्तो छ यहाँको अवस्था। अलिकता सहरहरू म तपाईँलाई आज साथीहरूलाई यहाँ आउँदै गर्दाखेरि एउटा भोट माग्ने मात्र नभइकन र यतातिर हेर्नुहोस्, यस्तो अवस्थाको यहाँ चाहिँ बजारभित्रको यो चाहिँ एउटा ऊ छ यो गाउँमा चाहिँ। ल यतापट्टि जाउँ, अब जानुपर्ने कता हो? जाने कता? यता हो। ल आउनुहोस्, म तपाईँहरूलाई केही कुराहरू देखाउँछु। नमस्कार भाइ, ठिकै छ? यो त पानी पऱ्यो भने त यो सबै डुबाउँछ होला होइन? पुरै डुबाउनु हुन्छ। महानगरपालिका, उपमहानगरले केही गर्दैन नगरपालिकाले। उहाँ पनि हाम्रो यहाँको ऊ हुनुहुन्छ। ल तपाईँ थोरै केही कुरा उहाँ पनि बताउनुहुन्छ, यता फर्किनुहोस् त। उहाँ पनि यहाँको हाम्रो
यहाँको उम्मेदवार को हो? यहाँबाट जितेर जाने उम्मेदवार
पहिला यहाँबाट जितेर गएको हाम्रो राठौर सिंह,
किशोर सिंह राठौर,
किशोर सिंह राठौर
किशोर सिंह राठौर हो,
कङ्ग्रेस,
चाहिँ काङ्ग्रेसका वडा अध्यक्ष हो त मेयर,
काङ्ग्रेसको। हजुर, ओ होइन, मेयर हो, अरू संसद
उहाँ सांसद, यहाँ मेयर पनि कङ्ग्रेस हो, यो क्षेत्रको सांसद पनि कङ्ग्रेस हो,
संसद हो।
वडा पनि के काङ्ग्रेस हो।
वडा पनि काङ्ग्रेस हो। वडादेखि पालिकादेखि सङ्घसम्म पनि सबै काङ्ग्रेसले जितेको छ। ल आउनुहोस्, उहाँ यहाँको नेताहरू हुनुहुन्छ। नमस्कार काका, आउनुहोस् आउनुहोस्, तपाईँहरू गाउँ देखाउनु अलिकति आज। नमस्कार, तपाईँहरूको दुःखलाई देखाउँ। नमस्ते, तपाईँहरूको यो दुःखलाई देखाउन आएको म यहाँको सांसदको उम्मेदवार पनि हो, घन्टीको, म खगेन्द्र सुनार है, घन्टीको उम्मेदवार हो। अरे बच्चा, अब यहाँको तपाईँहरूको अलिकति यो गाउँ देखाउनु पर्यो, अब यो गाउँ विकास हुनु पर्यो। नमस्ते चाची, नमस्ते, घन्टीमा भोट हाल्नु होला। ल हेर्नु यतातिर आउनुहोस् है, एकछिन म आएँ, एकछिन यसो बजार देखाउँ, म आइहालेँ।
यहाँको अवस्था देख्नुहोस् तपाईँले, यहाँनिर अवस्था यत्रो उपमहानगरपालिकाको अवस्था यस्तो छ, त्यही पनि 2 मिनटको बाटो, यो धेरै बाटो छैन, 2 मिनटको बाटो।
अब यहाँको यसो गाउँको अवस्था हेर्नु। नमस्कार, ल हेर्नुहोस् यहाँको एउटा सामान्य दिदी हुन्छ। नमस्ते दिदी,
न ढलको सुविधा छ न
यहाँ कुनै सुविधा छैन। नगरपालिका गाउँपालिका के नगरपालिकाले केही सुविधा दिन्न, यहाँ यो ढल बनाइदिन्न। नमस्कार, ल हेर्नुहोस् यो।
नगरपालिकासँग सबै रिसाएका छन्। अर्को कुरा के छ, यहाँ एउटा वडाले पनि यो नाला बनाउनु मैले दुई तिनचोटि भनेको बेलामा यो नाला अहिलेसम्म त्यस्तैको त्यस्तै छोडेछन्। यहाँको जनताले मात्रै के भन्छन् कि म यो नाला बनाइदिन्छु, यो बनाइदिन्छु, बाटो बनाइदिन्छु। अहिले मैले सानैदेखि अहिले 15 वर्ष भएको यो बाटो पनि बनेको छैन, नाला पनि बनेको छैन, त्यस्तोको त्यस्तै छ। हजुरहरू हेरिसक्नु भएको यस्तै छ।
15 वर्षदेखि यस्तै अवस्था छ।
अब मान्छे अरे जितेर कतिचोटि गयो, कतिजना
जितेर धेरैचोटि गए।
यताको कुरा होइन, अरू छ।
गयो, अरू पनि छ, उता पनि छ,
यहाँको चाहिँ अचम्मको कुरा चाहिँ के छ भने वडादेखि स्थानीय तहदेखि सङ्घीय सरकारसम्म पनि काङ्ग्रेसले मात्रै चुनाव जितेको ठाउँ हो। यो काङ्ग्रेसले अहिले जितेको ठाउँ होइन, यो 48 सालदेखि 2048 सालदेखि चुनाव जितेको क्षेत्र हो काङ्ग्रेसले।
पुरानैदेखि।
48 सालमा हामी जन्मिँदै गर्दा पनि काङ्ग्रेसले चुनाव जितेको क्षेत्र यो बजारी एरिया चाहिँ अहिलेको हालत पनि यहाँको मान्छे चाहिँ बत्ती मुनिको अँध्यारो भएको छ। यो नगरपालिका केही एउटा माखो नमारेको। अहिले मलाई यसो साथीहरू यहाँ सुनाउँदै के हुनुहुन्थ्यो भने हामीले जितेर गयौँ भने मस्जिदमा पनि एसी हालिदिन्छौँ, हाम्रा यी बच्चा बच्चीहरू पढ्ने मदरसा बनाइदिन्छौँ, यहाँको स्कुल बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, घाटो बनाइदिन्छौँ, हस्पिटल बनाइदिन्छौँ, शिक्षा स्वास्थ्य रोजगारी। तर तपाईँहरूले बाटो एकचोटि हेर्नुभयो, म खासमा यहाँ
यहाँको स्कुल फेरि स्कुल कस्तो छ, यहाँको 12सम्म थियो सुरुमा, अहिले घटाएर त्यो 10सम्म गर्दैन, 10मा पनि विद्यार्थी नै छैन योपालि एसएलसीमा।
मान्छे त्यो पढाउने उनै छैन होला, शिक्षा नै छैन त्यहाँ बत्ती होइन।
पढाउने मान्छे सबै राजनीतिकै गर्छन्, कहाँबाट हुन्छ?
ए भनेपछि स्कुलहरूमा राजनीति।
अनि ए सबसे अहिले
हजुर, सबभन्दा ठुलो भनेको राजनीति स्कुलमा।
मलाई यहाँ तपाईँहरूलाई भोट देखाउनु वा भोट माग्ने भन्दा पनि मलाई यहाँको दर्द देखाउनु पर्नेछ। यहाँको दुःख यति दुःख खेपेर बसेको छ नि यो नेपालगञ्जभित्रको यो बाँके 3 नम्बर क्षेत्र चाहिँ यो बत्ती मुनिको अँध्यारो छ। ल आउनुहोस् केही यसो अलिकति म तपाईँहरूलाई अझै यो म चुनाव लड्दै गरेको गाउँहरू पनि म तपाईँहरूलाई देखाउँछु। हाम्रो यहाँको नेताज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ हुनुहुन्छ, केही कुरा बताउँदै जानुहोस्, तपाईँ पनि केही कुरा बताउनुहोस् त यहाँको बारेमा।
हाम्रो यो नेपालगञ्ज उपनगरपालिका मध्ये 70 नम्बर र 16 नम्बर नगरले हेर्छ।
3 नम्बर क्षेत्र
भौगोलिक स्थितिबाट चुनावको लागि चाहे सङ्घीय संसदलाई हो, चाहे प्रदेश संसदलाई हो, चाहे स्थानीय चुनावलाई, परसपुर र जयसपुरले क्षेत्र नम्बर 3लाई चुनाव गर्छ, भोट हालिन्छ। त्यस कारणले गर्दा क्षेत्र नम्बर 3 को भोट हालाइ गर्दाखेरिमा नेपालगञ्ज उपनगरपालिकाले पनि 70 नम्बरलाई 16 नम्बरलाई पछाडि पार्छ। क्षेत्र नम्बर 3 को जानकी गाउँपालिका नि बाहिर पर्छ र
यहाँ हेरौँ, यहाँ यो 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 बर्सातको समयमा यो भरियो भने यहाँ घर छ होइन त,
यतापट्टि घर छ, यो घर कसको हो?
घर छ यहाँ,
यो घरभित्र जान्छ।
यहाँ को हुनुहुन्छ यहाँ?
घरभित्र जान्छ, घरभित्र जान्छ,
यो घर हाम्रै हो,
ए तपाईँहरू सबै भरिन्छ यो सबै डुब्छ होला
घर जाने सप्लाई कहीँ पनि छैन, सप्लाई कहीँ पनि छैन, यहाँ
ए भरिन्छ यहाँ मच्छर, फेरि मच्छरको बेलामा यस्तो औषधि पनि हाल्न आउँदैन, केही पनि हुँदैन यहाँ।
कहीँ आउँदैन। यहाँ
सबै। अब यो पानी जम्यो भने अब केही समयमा गर्मी लाग्दैछ, यहाँको मान्छेलाई मच्छरले टोकेर सकाउँछ।
मच्छरले टोकेर बर्बाद हुन्छ, यहाँ मच्छरले टोकेर बर्बाद हुन्छ। यो त्यही हो।
नमस्कार, ए ओके सर, नमस्कार हजुर, नमस्कार।
र पानी जम्छ, पानी जमेपछि निस्किने बाटो निकास छैन, निकासको एउटा तरिका हुनु पर्यो, सिस्टम बनेको छ।
म यहाँको घन्टीको उम्मेदवार हो। नमस्कार। ल अलिकता म यहाँ चुनाव लड्ने भन्दा पनि यो ठाउँ देखाउँ, अलिकता यो दुःख देखाउँ भनेर तपाईँलाई के हुन्छ, केही बताउनु मन छैन बताउनुहोस् यहाँको दुःख।
म बताउने के हो, सामनेमा छ, हेर्नुभएछ कस्तो छ के छ समस्या।
त यहाँको मान्छेले जितेर गएको मान्छे फर्केर आउँदैनन्, यहाँ हेर्न आउँदैनन्।
कहाँ आएछ त्यो हाम्रो
आएपछि त विकास हुन्थ्यो नि अहिलेसम्म।
यहाँको जनता किन चुप छन्? यहाँको जनता खालि जितेर पठाउने, जितेर मात्रै पठाउने भन्छन्।
जनता
मत हाम्रो अब
तर मान्छे चाहिँ के भन्छन् भने यहाँको जनताहरूले साइकल लिन्छन्, डहना लिन्छन्, अनि त्यसपछि भोट जितेर पठाउँछन्, अनि आफ्नो लागि के सोध्दैनन् भन्छ नि त हो।
होइन होइन, जनताले त्यस्तो गर्दै गर्दैन, जनताले केही पनि लिँदैन, खालि अफवाह हो।
त्यही
होइन,
यो
जनताले न पैसा लिन्छ न केही लिन्छ, तर यो अफवाह हो कि जनताले पैसा लिन्छन्, यो लिन्छन्, त्यो लिन्छन्, त्यो होइन।
जनताले त के पाएछ के पाएछ अब जनताको काम
यस्तो होइन, जनताले केही लिँदैन।
अब केही नयाँ हुनु पर्यो काका
नयाँ हो। हवस् हवस् हवस्,
परिवर्तन हुनु पर्यो।
है। एकचोटि हामी यो गाउँ देखाउन आएको तपाईँहरूलाई, यो संसारको यहाँको दुःख देखाउन।
धन्यवाद बहुत बहुत।
यसरी घन्टी बजाउनु पर्यो
ठिक छ ठिक छ ठिक छ, बजाउँछ हामी।
है,
भोट दिएपछि हामीलाई यस्तो चाहियो, काम चाहियो भनेर माग गर्नुहुन्न हजुरहरू?
होइन? ल म अलिकति तपाईँहरू गाउँ देखाउँछु म
औ माग गर्नु होला।
अलिकता चाहिँ।
दर्शकबिन, हामी यो देखाइरहेको हामीले जुन दृश्य देखाएका छौँ यो नगरपालिका हेर्नुहोस्, उपनगरपालिकाको हालत यस्तो छ। यहाँ हेर्नुहोस्, काठमाडौँ उस्तै
उता कार्यक्रम जाने कता, यताबाट कि उताबाट हो?
यता पनि छ, उता पनि छ।
ल यता के देखाउनु, ल यहाँ के देखाउँदै हुनुहुन्छ, ल देखाउनु।
ल यहाँको स्थानीयहरूले पुरै देखाउँदैछ। हामी यहाँ देखाइरहेका छौँ तपाईँलाई नेपालगञ्ज उपमहानगरपालिकाको अवस्था यस्तो छ।
महानगरपालिकाको
न ढलको सुविधा छ, न बाटोघाटो, न केही, मात्र 2 मिनटको बजारको अवस्था यस्तो छ। यस्तो अवस्थामा जिन्दगी जिरहेको अवस्था छ।
यो डुबानमा पर्ने अब यहाँ नाली पानी हेर्नुहोस्।
यो पुरै डुबान हुने ठाउँ हो।
ओहो सरी, ल नमस्ते। ल पानी हेर्नुहोस् यहाँ।
आऊ न।
नमस्ते नमस्ते।
चुनाव जित
पानी चाहिँ यस्तो छ यहाँको, पानीको समस्या छ होइन तपाईँहरूलाई?
समस्या त छ।
यो जुन हामी बाटो हेरेको थियो नि, त्यो हाइवे बाटो हो।
पानीको अवस्थालाई हेर्नुहोस् यहाँ,
यो पुरै हाइवे हो यहाँको। ल हेर्नुहोस्, पानी यस्तो समस्या, दुःख छ यो। हजुर नमस्कार नमस्कार, म यहाँको घन्टीको उम्मेदवार हो अहिले। म
घन्टी घन्टी
यसरी घन्टीमा भोट केमा?
यिनीहरू पनि सुनाएर हो पहिलाको सुनाएर हो यिनीहरू।
यसरी घन्टीमा। ए
यो पुरै सिटीमै यता जुन छ नि त्यो सबै
सबै चाहिँ यो यस्तो यो नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो टोयलेटहरू यसो हेऱ्यो भने टोयलेट बाथरुमहरू यस्तो
हेर्नुहोस् यहाँको अवस्था। स्थानीयले, खास गरी स्थानीय यहाँको उपनगरपालिकाले दिनुपर्ने अवस्था यस्तो छ। यो अवस्था यस्तो छ भने
ल।
यहाँको जनताहरूले पुरै देखाइरहेको अवस्था छ। हामी यो देखाइरहेका छौँ तपाईँलाई यो दृश्य।